फुलभटी लेखी हुन्थ्यो।
ल। दुईजना हड्डी घर।
काठको ठेकी हुने रहेछ है यता त।
हजुर।
काठको ठेकी।
त्यो आजभोलि छैन, आजभोलि कहाँ, पहिला काठकै ठेकी थियो नि।
दोकानसम्म पुग्ने। दोकानबाट भयो, फेरि कालो मुलो झरेन भयो, सकेपछि कल्ती।
हामी छान त अब कति दिन लाग्छ? अब यहाँबाट त 4 दिन लाग्छ नि हो।
कहाँ 4 दिन? आउन जान गरेर हामी 8 दिन लाउँछौँ।
फेरि?
पुर्खा सब गया त।
अनि यो बाटो कताबाट जान्छ त?
बारेकोट को गाउँ हो?
बारेकोट तोलखान। तोलखान नाइकपाडा।
ए, भइरहेबाट भन्नु त।
यो भेडा जुत्ताले खाल्ला भयो।
होइन।
त्यो भुइँ बसिया थियो।
कर हुन्छ, सापट हुन्छ, हरेक हुन्छ। नभएपछि कहाँबाट हुन्छ? म त यो उगाडी आयो भए देउता ताम्मन होला, कस्तो लाग्छ? केही पनि नै। कहाँ कसै हुन्छ तिमीलाई?
बस, बस, माथिबाट बस।
यो जम्मा ल्याउँ।
तपाईँ दही खानुहुन्छ हुँदैन?
म दही किन खाँदैन दही? तिमीहरू खाने हो दही?
कहिले पर्दछ नि यहाँ राख्ने?
जिरेला।
जिरेला?
ढाका।
अहिले भइरह्यो भन्नु त गई।
कहिले भ्या?
भुइँचालो उतै हाल्नु। जानु त भित्र, म यहाँ दिन्छु।
यो गरी उठाउँदा त्यहाँ खुट्टाबाट। रुपियाँ नदिइकन त्यो मयासारो पनि भागिगएका छन् एकदमै। गएर उहाँले बल्ल लिया बनाएर बल्ल भनिदिनु त कहीँ खबर है, ठग्ला त्यो।
हुन्छ।
गऱ्यो भने 5000 रुपियाँ गाईको मूल्य गरी ल्याएन, 18,000 रुपियाँ उहीको बल्ल मूल्य गरी ल्याएन, भागेर आइगयो, उता वहीँ दिउँला भनिन आया, त्यो रुपियाँ हुमान्नु होला वहीँ भनिकन बुन्थ्यो, भनिदिनु है। अनि त्यो उही न दत्या छोरो, त्यो थाना त्यो दत्या कालाखाली दोकान्या छोरो हो, लिने दिए, मयासान दिया पनि होइन, दोकान्या छोराले दिया हो। उनीहरूले भनिया कुरा के रुपियाँ यति नदिकन गए जाने कहाँ? मासु म भोलि बिहान रक्सी न लैआउँछ नि, यही पैसा म क्या कबल हुन्छ? 18 नाफा बुन्ने, वहाँबाट नाफा भोलिपल्ट बुन्ने, 3 दिन 7 दिन लाइन एक डोर निकाल्ने हुन्छ। आलो हाल जाऊ, रोटो खाइ जाला एक रोटो। भोक लाग्यो, आऊ पनि बोल्दैन यहाँ। अहिले उठिन गाडी पाल त ऊ बोलाइदिन्छ चन्न चन्न। याद गरिदिउँला यहीँ कता लिन कहिले आउँछ। चैत आयो भने त्यहाँ त आउनु के पठाउनु कहिले छेउमा हातै लिनु लक्ष्मी खजाल हुन्छ। अब मेरो चाहिँ मलाई अब चित्त जुन चाहिँ कुरा होइन, अब यही ल्याइ छोडो हान्ने आएपछि त कोही चाहिँ गरौँ भन्ने कुरो हो। अब आफै चिनी लिने बेला मैबाट लिने, रुपियाँ होइन, उहाँ दिने भने गइदिने, कस्तो व्यापार नि हिँड्नु भएको छ ढाका। अनि गोदाइ पाउने लो त्यो होइन।
उइको भैँसो निको भयो भनौँ, बिचरा भइरहेको भैँसो भइरहेको छ, औषधि पनि खुवाल्यो, त्यही गरी निको हुँदैन हो। चिमालो लागेर मरिजान्छ बाल भैँसो। एउटा भैँसो अब त ग्वाल लाग्यो, भैँसो मरिगयो। काठा खुट्टा त अहिले छ, अहिले नै। रोटो भाँचिजान्छ कि होइन? ह्राङदर पनि आयो भने ठालिदिन्छु नि, कता गुडो गइगि नै।